अहिले दिउँसोको 4 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको अपराह्न 4 बजेको रामेछाप अनि रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरकोरेडियो.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। पार्टी सभापति पूर्णबहादुर तामाङ कान्छारामले पार्टीको नीति तथा विधिलाई नमानेको भन्दै सभापतिबाट बर्खास्त गर्न माग राख्दै रामेछापका कांग्रेस नेता तथा कार्यकर्ता केन्द्रीय कार्यालय पुगेका छन्। पार्टी सभापति तामाङलाई सभापति पदबाट बर्खास्त गर्न माग राख्दै केन्द्रीय कार्यालय काठमाडौँ पुगेका हुन्। पार्टी सभापति कान्छाराम तामाङले एकलौटी ढंगबाट चलेको र पार्टीका नेता तथा कार्यकर्ताहरूको बेवास्ता गर्दै अलोकतान्त्रिक र राजनैतिक ढंगले चलेको कार्य पत्रमा उल्लेख गरिएको छ। रामेछापका अधिकांश नेताहरूले 19वटा सभापतिको कमजोरी सहित हिजो केन्द्रीय कार्यालय पुगेका हुन्। 14औं अधिवेशनबाट सभापति भएसँगै सभापति तामाङले म सभापति हुँ, म जे बोल्छु त्यो पार्टीको विधान हो भन्दै सम्पूर्ण पार्टीको संरचना ध्वस्त बनाएको कांग्रेस नेताहरूले आरोप समेत लगाएका छन्। विरोध पत्रमा सभापतिको कार्यशैली अलोकतान्त्रिक, अराजनैतिक, अराजक, साम्प्रदायिक भावबाट ओतप्रोत भएको कारण गएको स्थानीय तहको निर्वाचनमा पार्टीलाई अपूरणीय क्षति भएको उल्लेख गरिएको छ। केन्द्रीय समितिमा बुझाइएको पत्रमा स्थानीय तहको निर्वाचनमा सभापतिको कारण गठबन्धन जिल्लामा हुन नसक्दा र गठबन्धन दलका नेता तथा कार्यकर्ताहरूलाई अराजनैतिक व्यवहार गर्दा रामेछापमा पार्टीले ठूलो क्षति बेहोर्न परेको उल्लेख गरिएको छ। रामेछापका पूर्व जिल्ला सभापतिहरू, पदाधिकारी, महासमिति सदस्य, महाधिवेशन प्रतिनिधिहरू, जिल्ला कार्य समिति प्रदेश सभापतिहरू, पार्टीका भातृ संस्थाका प्रमुखहरू गरी 35 जनाले हिजो केन्द्रीय कार्यालयमा सभापति तामाङलाई सभापति पदबाट बर्खास्त गर्न माग गर्दै पत्र बुझाएका छन्। यसअघि 25 जना जिल्ला कार्य समिति सदस्यहरूले पनि सभापति तामाङको विरुद्धमा ज्ञापन पत्र बुझाइसकेको छ। रामेछापको माकुण्डा गाउँपालिकाको निर्माणाधीन मध्यमार्गी सडक निर्माणको क्रममा गाउँपालिका अध्यक्षलाई आर्थिक अनियमितताको आरोप लागेको छ। सो सडक निर्माणको क्रममा गाउँपालिका अध्यक्ष शेरबहादुर सुनुवारले 10 लाख रुपैयाँ माग गरेको आरोप लागेपछि अध्यक्ष सुनुवारले सो कुरा प्रमाणित गर्न चुनौती दिनुभएको छ। गाउँपालिका अध्यक्ष सुनुवारले विज्ञप्ति निकालेर आफूलाई गलत आरोप लगाएको भन्दै त्यसको विरुद्ध कानुनी उपचारमा जाने बताउनु भएको छ। सो सडक निर्माणको जिम्मा लिएको मोती डन कन्स्ट्रक्सनले रकम भुक्तानी लिन गाउँपालिका अध्यक्ष शेरबहादुर सुनुवारलाई 10 लाख रुपैयाँ घुस दिएको भन्दै सामाजिक सञ्जालमा आएपछि सुनुवारले विज्ञप्ति जारी गरी आफूले कुनै पनि कम्पनीसँग आर्थिक लेनदेन नगरेको बताउनु भएको छ। लाञ्छना लागेको विषयमा कानुनी उपचारको लागि जाने र यस क्रममा आर्थिक लेनदेन गरेको पुष्टि भए जस्तोसुकै सजाय भोग्न तयार रहेको सुनुवारले बताउनु भएको छ। सिन्धुली जिल्लाको पूर्वी पहाडी क्षेत्रको व्यापारिक केन्द्र चकमकेलाई जोड्ने सिन्धुलीमाडी चकमके सडक निर्माणले गति लिन नसकेको स्थानीयहरूले गुनासो गरेका छन्। उक्त सडक अन्तर्गत सिन्धुलीमाडीको माझीटार चोकदेखि अगाडि 28 किलोमिटर सडकलाई 3 खण्डमा ठेक्का लगाएर निर्माण सुरु भए पनि पहिलो खण्ड अन्तर्गत जिर्गासम्मको 14.560 किलोमिटर सडकको निर्माण कार्यले गति नलिएको स्थानीयको गुनासो छ। प्रादेशिक सडक कार्यालय सिन्धुलीको अनुसार पहिलो खण्डमा करिब 7 किलोमिटर जंगल क्षेत्र पर्ने र उक्त क्षेत्रमा रुख काट्न डिभिजन वन कार्यालयले नदिँदा समस्या भएको छ। पहिलो खण्ड सडक निर्माणको लागि आशिष डिएस हेटौँडाले 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी ठेक्का लिई 2077 असार 26 गते सम्झौता गरेको थियो। पहिलो खण्ड सडकको सम्झौताको म्याद 2079 असार 25मा सकिएको छ। सबै प्रक्रिया पूरा गरी रुख काट्ने फाइल वन विभागमा गएर अड्किएको र वनको समस्या समाधान नभएसम्म उक्त सडक नबन्ने कार्यालय प्रमुख देवनारायण प्रसाद यादवले जानकारी दिनुभएको छ। उहाँका अनुसार उक्त 28 किलोमिटर सडक मध्ये दोस्रो खण्ड 4 किलोमिटर र तेस्रो खण्ड 10 किलोमिटर रहेको छ। नेपाल स्वास्थ्यका लागि पानी नेवाले सिन्धुलीमा 345वटा खानेपानी परियोजनाहरू सम्पन्न गरेको जनाएको छ। नेवाले आफ्नो 30औं स्थापना दिवसको अवसरमा हिजो सिन्धुलीमाढीमा आयोजना गरेको जिल्ला स्तरीय सिकाई तथा अनुभव सम्बन्धी कार्यक्रममा सिन्धुलीमा 345वटा खानेपानीको परियोजनाहरू सम्पन्न गरेको जनाएको छ। विक्रमसम्म 2054 सालदेखि काम गर्न सुरु गरेको नेवाले करिब 25 वर्षको दौरानमा सम्पन्न गरेको परियोजनाबाट सिन्धुलीको 24,603 घरधुरीका 1,53,718 जनसंख्या खानेपानी सुविधाबाट प्रत्यक्ष लाभान्वित भएको नेवाको प्रधान कार्यालयका म्यानेजर अरुण कुमार श्रेष्ठले बताउनु भएको छ। काठमाडौँको शान्तिनगरबाट 61,000 रुपैयाँ लुटपाट गरी भाग्दै गरेको अवस्थामा रामेछापका एकजना सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 31 शान्तिनगर तरकारी बजारको गल्लीबाट सर्लाही हरिपुर नगरपालिका 9 घर भएका 23 वर्षीय पुरुषको नगद 61,000 रुपैयाँ लुटपाट गरी भाग्दै गरेको अवस्थामा दुईजनालाई हिजो प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर सातदोबाटो बस्ने सिन्धुली सुनकोशी गाउँपालिका 4 घर भएका 28 वर्षीय दिनेश थापा र ललितपुर इमाडोल बस्ने रामेछाप मन्थली नगरपालिका 7 घर भएका 26 वर्षीय विक्रम तामाङ रहेका छन्। वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरबबाट फर्किएका ती पुरुष बसमा एयरपोर्टदेखि ललितपुर एकान्त कुनासम्म जाने क्रममा सोही बसमा सवार अपरिचित 5 जनाको समूहले नगद लुटपाट गरेर तीनकुने गैरी गाउँमा झरेर भाग्दै गरेको अवस्थामा प्रहरीले उनीहरूलाई पक्राउ गरेको जनाएको छ। ओखलढुङ्गाको मुख्य अन्न उब्जनी हुने टार तथा बेसीमा बस्ती विस्तार हुने क्रम बढेको छ। खेतीयोग्य जमिनमा बस्ती बढ्न थालेपछि अन्न उब्जनी घट्न थालेको छ। जरायो टार, रामपुर टार, पिगु टार, रुम्जा टार, गामनाङ टार, कुइभी टार, सर्ना बेसी लगायतका ठाउँहरूमा मानव बस्ती बढ्न थालेको छ। 2050 सालको भीषण वर्षाको कारण ठाउँ ठाउँमा पहिरो झरेर जनधनको क्षति भएपछि भिरालो क्षेत्र छोडेर समथर जमिनमा घर बनाउने चलन बढेको मोलुङ गाउँपालिका 4 जरायो टारका रामप्रसाद खतिवड़ाले बताउनुभयो। टार तथा बेसीका खेतीयोग्य जमिनमा अनियन्त्रित रूपमा बस्ती विस्तार भइरहे पनि यसलाई नियन्त्रण गर्न स्थानीय सरकार सचेत देखिएका छैनन्। र कोरोनाको संक्रमण बढ्दै जान थालेपछि जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले आवश्यक सुरक्षा मापदण्डको पालनामा कडाई गर्ने भएको छ। कार्यालयले सूचना जारी गर्दै नेपालमा कोरोना संक्रमण दर पुनः बढेकाले संक्रमण रोकथाम तथा नियन्त्रण कार्य प्रभावकारी बनाउन सार्वजनिक स्थल तथा सरकारी कार्यालयहरूमा अनिवार्य मास्क र सानिटाइजर प्रयोग गर्न आग्रह गरेको छ। साथै कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउन छुटेकाहरूले सम्बन्धित पालिकाको स्वास्थ्य शाखामा सम्पर्क राखेर खोपको मात्रा पूरा गर्न सूचना मार्फत आग्रह पनि गरिएको छ। यसको लागि स्थानीय तहहरूसँग आवश्यक समन्वय भइरहेको प्रमुख जिल्ला अधिकारी अनिल खनालले बताउनु भएको छ। यसैगरी गोष्ठी, सेमिनार, बैठक जस्ता भीडभाड हुने कार्यक्रमहरू, विद्यालय, धार्मिक स्थलहरूमा मास्कको अनिवार्य प्रयोग गर्न र सानिटाइजरको व्यवस्था मिलाउन पनि आग्रह गरिएको छ। अवस्था इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको अपराह्न 4 बजेको रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार,